डाँडाहरूभन्दा माथि त्यो उच्च उठाइनेछ र सबै जातिहरू त्यहीँ ओहिरेर आउनेछन्। आमेन। र यो वचनले, यो पदले लास्ट डेजमा चर्चलाई संसारका सबै कुराहरूभन्दा माथि, सबै सिद्धान्तहरूभन्दा, सबै सिस्टमहरूभन्दा माथि र सबै कुराको एउटा आशाको केन्द्रको रूपमा हुने, आशाको केन्द्रको रूपमा मण्डली हुने भन्ने कुरालाई चाहिँ चित्रण गरेको छ। र हाम्रो इन्टरनेसनल फुल गस्पल फेलोसिप लगभग 2009 को अन्तिमबाट सुरु भएको एउटा मिनिस्ट्री हो, चर्च हो, IFGF international full gospel fellowship. र यसको स्थापना कालदेखि नै 2009 को नोभेम्बर, लगभग 10-9 वर्ष भयो, म एज अ सिनियर पास्टर म सेवा गरिरहेको छु। र म दुई चारवटा थोरै कुराहरू भनेर म सिद्ध्याउन चाहन्छु। हामी मण्डलीलाई 10वटा कुराको घर भनेर विश्वास गर्छौँ र त्यो कुरा प्रचार गर्छौँ। पहिलो कुरा, हामी चर्चलाई the house of prayer भन्छौँ, एउटा प्रार्थनाको घर हो। मण्डलीमा निरन्तर प्रार्थना हुनुपर्छ। मण्डली परमेश्वर र मानिसको बिचको एउटा ब्रिज हो। मण्डली एउटा जब प्रार्थनाको घरको रूपमा विकास हुन्छ तब मण्डलीमा शक्ति आउँछ। मण्डलीलाई हामी शक्तिको घरसँग तुलना गर्छौँ। चर्च एउटा शक्तिको घर हो, हाउस अफ पावर हो। अनि अर्को कुरा, चर्च चाहिँ हाउस अफ वर्सिप हो, स्तुति प्रशंसाको एउटा घर। अनि अर्को कुरा, चर्च चाहिँ हाउस अफ कभिनेन्ट हो। हामी त्यो कुरा सिकाएको विश्वास गर्छौँ। एउटा करारको घर, परमेश्वर हाम्रो बिचको एउटा करार, एउटा सम्बन्धको रूपमा हामी स्थापित गरेर अगाडि बढ्छौँ। अनि चर्च एउटा हाउस अफ मिसन हो, जसले चाहिँ सुसमाचार प्रचारको निम्ति मानिसहरू तयार गरेर विभिन्न ठाउँमा प्रभुको वचन पुरा गर्नलाई, प्रचार गर्नलाई मानिसहरू खडा गरेर मण्डली स्थापना पठाउने गर्छ। चर्च एउटा हाउस अफ ब्रेड हो, रोटीको घर, जहाँ परमेश्वरको वचन तोडिन्छ, प्रचार गरिन्छ। अनि अर्को कुरा चाहिँ हामी यो विश्वास गर्छौँ, चर्च चाहिँ हाउस अफ ब्यालेन्स हो। हाउस अफ ब्यालेन्स भनेको we don't want to be so spiritual, we don't want to be so secular. कति मान्छेहरू चाहिँ एकदमै ओभर स्पिरिचुअल भएर पनि पतन भएका छन्, कति मानिसहरू स्पिरिचुअलिटीलाई मेन्टेन नगरेर धेरै सेकुलर पनि दिइरहेका छन्। तर हामी स्पिरिचुअलिटी र यो के भन्छ सेकुलरिटीलाई ब्यालेन्समा राखेर अगाडि बढ्छौँ, हाउस अफ ब्यालेन्स। अनि अर्को दुईवटा कुराहरूको बारेमा म अलिकति जोड्न चाहन्छु। चर्च चाहिँ house of excellence. House of एक्सलेन्सीले चाहिँ यो यशैयाको पुस्तक 2 अध्यायले भनेको कुरालाई प्रमाणित गर्छ। संसारमा कसरी मण्डली चाहिँ एउटा सबैको निम्ति आशाको केन्द्र हुन सक्छ, कसरी मण्डलीमा मानिसहरूले आशा गर्न सक्छन् भन्दाखेरि मण्डलीका विश्वासीहरू, मण्डलीका प्रचारकहरू, मण्डलीका पास्टरहरू, मण्डलीका अगुवाहरू, मण्डलीका सबै क्षेत्रका मानिसहरू जुन जुन क्षेत्रमा परमेश्वरले बोलाउनु भएको छ, they have to be excellent. Amen. यसको विकल्प छैन। यदि परमेश्वरले कसैलाई पोलिटिक्समा बोलाउनु भएको छ भने Christian politicians have to become excellent in many ways. नेपालका पोलिटिसियन एक्सलेन्ट देखिँदैन, कति कुरामा चुकेका छन्, तर they have to prepare. म्युजिकमा परमेश्वरले बोलाउनु भएको छ, if you are called for the music, you have to become excellent, the best musician. यो कुरामा हामी विश्वास गर्छौँ। तपाईँलाई परमेश्वरले पास्टर हुनको लागि बोलाउनु भएको छ, you have to be excellent pastor. हामी आइएफजेएफमा यही कुरा गर्छौँ। हामी विशेष गरी यङ जेनेरेसनको टिमले सञ्चालन गरेको चर्च हो र जो जतिजना हाम्रो लिडरसिप टिममा हुनुहुन्छ, हाम्रो कम्पलसरी छ कि जो जतिजना आजको जेनेरेसनलाई लिड गर्ने पास्टर हुनुहुन्छ, they have to be graduated from the college. They must have to have a master degree from Bible college. They must be able to speak very well English. They have to be eloquent in English. They have to have a computer knowledge. And अर्को कुरा, house of balance, they have to be very loyal to God's word. यो कुरामा हामी जोड दिन्छौँ, त्यो चाहिन्छ। र जुनसुकै क्षेत्रमा हामी जान्छौँ, हामी एकदमै बेस्ट हुने कोसिस गर्नुपर्छ। अनि अर्को चाहिँ चर्च भनेको एउटा house of godly skillful leadership भनेको अगुवापन यस्तो हुनु पर्यो मण्डलीमा जो परमेश्वरमा डराउने एउटा गडली होस् अनि स्किलफुल भनेको सिप सम्पन्न होस्। यो 10वटा कुराको हाम्रो मण्डली स्थापना भएको छ। र म विश्वास गर्छु यो 10वटा कुराको दर्शनमा जब मण्डली स्थापित हुन्छ तब मण्डली मानिसहरूको निम्ति एउटा आशाको केन्द्र हुन सक्छ। किनभने हामी जब एक्सलेन्सीमा जान्छौँ, हाम्रो मण्डलीमा सबै कुरा एकदमै बेस्ट प्रकारले हुन्छ भने संसारले त्यहाँबाट सिक्छ। संसार अनम्यानेज छ।
संसारमा म्यानेजमेन्ट छैन, संसारमा व्यवस्थापन छैन, संसार भताभुङ्ग भएको छ, संसार तोडिएको छ, संसार भाँचिएको छ। तर चर्चले त्यो कुरामा एउटा बेस्ट रेस्टोरेसन जब गर्न सक्छ हरेक कुरामा, हरेक क्षेत्रमा, हामीलाई थाहा छ कि मण्डली एउटा अन्तिमको घडीमा सबैभन्दा माथि उच्च आदर गर्ने एउटा मण्डली हुनेछ। त्यस कारणले यो कुरालाई मध्यनजर राखेर हामीले छोटो अवधिमा विदिन 9 इयर्स को सेवकाईमा हामीले सुरुका दिनहरूमा हामीले सबैभन्दा धेरै सुसमाचार प्रचार गरेर हामीले नेपालमा कम्ती पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न सिटीहरूमा हामीले अलमोस्ट 6 वर्षको अवधिमा 20देखि 25वटा गस्पल क्याम्पेनहरू गऱ्यौँ। हाम्रो एउटा गस्पल क्याम्पेनमा 10,000सम्म मानिसहरू भेला भए किर्तिपुरको टियुको प्राङ्गणमा गर्दाखेरि। र सुसमाचार र चङ्गाइका कामहरू म पनि एउटा इभान्जलिस्ट हो। आजसम्म I been to more than 62 countries in the world. प्रभुको वचनलाई लिएर 62-63वटा देशमा म पुगेको छु उहाँको अनुग्रहद्वारा। त्यस कारणले इभान्जलिस्ट भएको कारण हामीले ग्लोबल्ली गस्पल क्याम्पेनहरू गऱ्यौँ, इन्डियामा गऱ्यौँ हामीले सुसमाचार क्याम्पेन, इन्डोनेसियामा गएर प्रचार गऱ्यौँ, त्यसपछि त्यो गऱ्यौँ। अनि त्यसपछि फेरि परमेश्वरले हामीलाई अब स्ट्राटेजी चेन्ज गर भन्नुभयो। 2015देखि हामी त्यति धेरै क्याम्पेन, गस्पल क्याम्पेनहरू गर्दैनौँ। 2015देखि हामी विशेष गरी अहिले 16देखि दुईवटा कुराहरूलाई हामी मेन फोकस गरेर सुसमाचार प्रचार हामी गर्छौँ इन डिफ्रेन्ट वे। हामीले चर्चलाई सेल ग्रुपको सिस्टममा हामी चेन्ज गऱ्यौँ। त्योबाट हामी एकदमै राम्रो प्रकारले वृद्धि भएका छौँ। अहिले हामीसँग 600-700जना विश्वासीहरू हुनुहुन्छ। नेपालभरिमा हामीसँग अहिले 20वटा चर्चहरू भएका छन्, हाम्रो मण्डलीले स्थापना गरेका चर्चहरू। अनि त्यसपछि परमेश्वरले हामीलाई यो 7 माउन्टेन स्ट्राटेजीको भिजन दिनुभयो कि चर्चले यो सबै पर्वत भनेको छ, त्यो सबै पर्वतमा संसारमा सबैभन्दा प्रभाव पार्ने पर्वतहरू भनेको हामीलाई थाहा छ, एउटा राजनीतिको पर्वत हो, एउटा तपाईँहरू मिडियाबाट हुनुहुन्छ, सबैभन्दा संसारमा प्रभाव पार्ने पर्वत भनेको एउटा इन्फ्लुएन्स भनेको मिडिया हो, अर्को भनेको फ्यामिली हो, होइन, अर्को भनेको आर्ट एन्ड इन्टरटेनमेन्ट हो, कला र मनोरञ्जन हो, अर्को भनेको चाहिँ इकोनोमी हो, अनि अर्को भनेको कल्चर हो, रिलिजन हो, होइन। यी कुराहरू छन् यो संसारमा प्रभाव पार्ने र यो सबै क्षेत्रमा चर्च उत्कृष्ट हुनुपर्छ भनेर हामीले यो कुरालाई मध्यनजर राखेर हामी 2017देखि अनि मिडियातिर हामीले हात हाल्न थाल्यौँ। अनि मिडियामा हामीसँग आइएफजे मिडिया ग्रुप छ, तपाईँले हेर्नु, जसले क्रिस्चियन मुभी म्युजिक भिडियोहरू बनाएर काम गर्ने एउटा टिम छ। अनि अर्को चाहिँ हाम्रो चर्चमा एसराज इन्टरटेनमेन्ट छ र एसराज इन्टरटेनमेन्टले चाहिँ के गर्दैछ भने, के गर्छ भन्दाखेरि जसले चाहिँ प्रोफेसनल आर्टिस्टहरूसँग सेकुलर मुभी बनाउँछ। र 2020मा हामी हाम्रो चर्चबाट एउटा सेकुलर मुभी बनाउँदैछौँ, जो चाहिँ फेथ बेस्ड सेकुलर मुभी हो, जो चाहिँ प्रोफेसनल आर्टिस्टहरूको साथमा हामी काम गरेर हामी थिएटरमा पठाउने गर्छौँ। थिएटरमा हलमा हामी पठाउँछौँ मुभी। र त्यसको लागि म आफै पनि तयारी भएँ। मुम्बईमा गएर मैले 8 महिना बिताएर बलिउड एक्टिङमा डिप्लोमा क्लास लिएर आएको छु। रोशन टेरेजा स्कुल अफ एक्टिङमा हेर्नुहोस् तपाईँले वेबसाइटमा, अमिर खान पढेको स्कुल हो, म त्यहाँको ग्रेजुएट हो। त्यो क्षेत्रमा पनि जानको लागि। अनि त्यसपछि हामीले बिजनेस वर्ल्डमा हामीले हात हाल्यौँ। हामीसँग एग्रिकल्चर कम्पनी छ, यो Gosen agro farming research centre यो स्पोन्सर दिएको छ, त्यो मेरो कम्पनी हो। यो कम्पनीले चाहिँ विशेष गरी एग्रिकल्चरको सेक्टरमा बिजनेस गरिरहेको छ। अहिले हामीसँग लगभग 35,000 जति हामीसँग चिकन छ, चिकनको बिजनेस हामी गरिरहेका छौँ। त्यसपछि हामीसँग बोयर गोट हामी अस्ट्रेलियाबाट इम्पोर्ट गरेर नेपालमा सेल गरिरहेका छौँ। र यो बिजनेसको उद्देश्य भनेको चाहिँ हामी 100% यसको प्रफिट हामी we give to the church, हामी मण्डलीलाई दिइरहेका छौँ। अहिले यो बिजनेस लगभग 5 करोड रुपियाँ बराबरको बिजनेस भएको छ अहिले। र हामीले मण्डली भवन बनायौँ 2016 सालमा, जब हामी भाडामा थियौँ, हाम्रो भूकम्पले 2015मा मण्डली भवन बस्न नसक्ने अवस्था भयो। त्यसपछि हामीले विभिन्न ठाउँमा ओपन एयरमा हामीले सङ्गति गऱ्यौँ। लगभग 2-3 महिनासम्म हामी यो चौबाटको डाँडामा हामीले भेला भएर सङ्गति गऱ्यौँ, घाममा होइन, धेरै ठुलो सङ्घर्ष गऱ्यौँ। अनि 2017देखि परमेश्वर हामीसँग बोल्न थाल्नुभयो। अनि त्यसपछि हामीले एउटा यो भिजनबाट, एउटा बिजनेसबाट प्रभुको मण्डली निर्माण गर्ने भनेर हामीले यो साल हाम्रो मण्डली भवन निर्माण गरेका छौँ। हामीले लगभग लगभग 14 करोड रुपियाँ खर्च गरेका छौँ हाम्रो मण्डली भवन निर्माणको लागि। र त्यो 14 करोड रुपियाँमा एकदमै ठुलो धनराशि ब्याङ्कको लोन छ। र त्यो पैसा कहाँबाट हामी पे गऱ्यौँ भन्दा the business, from the business we make the money and we give to the church for God's glory. त्यस कारणले गर्दा बिजनेस वर्ल्डमा पनि तपाईँहरूको यो हामी हाम्रो चर्च हामी प्रवेश गरेका छौँ। र यही मिडियाद्वारा म त यो भन्न चाहन्छु तपाईँहरू मार्फत, यदि कोही क्रिस्चियनहरू, विश्वासीहरू तपाईँहरू यदि बोयर गोट पाल्न चाहनुहुन्छ भने हामी अस्ट्रेलियाबाट सिधै विभिन्न कम्पनीबाट ल्याएर हामी नेपालमा बेचिरहेका छौँ। हाम्रो टार्गेट भनेको यो 2020मा चाहिँ लगभग लगभग 500वटा बोयर गोट चाहिँ मार्केटमा पठाउने हो। हामीसँग आफै पनि छ, तर मार्केटमा एकदमै बढी डिमान्ड भएकोले हामीले त्यो पुरा गर्न सकेका छैनौँ हामीसँग भएको बाट, र हामीले चाहिँ इम्पोर्ट गरिरहेका छौँ। र त्यसरी हामीले परमेश्वर काम गरिरहेका छौँ अहिले। र प्रभुलाई धन्यवाद होस्, उहाँले यो त सुरुवात मात्र हो। यो 10 इयर्सको अवधिमा प्रभुले यहाँसम्म ल्याउनु भयो। अब next 10 years there are lot of things to do. पक्कै पनि हामी अझै ठुलो काम गर्न सक्नेछौँ। र आज तपाईँहरू जो जतिजना आइदिनु भयो र मण्डलीको परिचय दिने अवसर पनि मिल्यो। र पछि हामी अर्को मुभीको निम्ति जब प्रेस मिट हुन्छ, we want to meet you, हामी तपाईँहरूलाई भेट्नेछौँ, जहाँ चाहिँ धेरैजना प्रोफेसनल आर्टिस्टहरूको साथमा जसले चाहिँ सेकुलर फिल्डमा काम गर्नुभएको छ उहाँहरूसँग हामी काम गर्दैछौँ। र धेरैजनाको बिचमा एउटा गवाही दिने अवसर पनि आएको छ। त्यो कारणले परमेश्वरलाई धन्यवाद होस्। Thank you so much. God bless you.